कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन? आज यही कर्णाली राजमार्गमा 2066 देखि 2067 सालबाट आजसम्म 197 जनाको मृत्यु भएको छ, 432वटा दुर्घटना भएका छन्, 800 जनाभन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छन्, उहाँहरूको ज्यान जोखिम छ। यतातिर राज्यले हेरेको छ कि छैन? अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा 1 खर्ब 61 अर्ब 65 करोडको बजेट भइरहँदाखेरि कर्णाली राजमार्गका लागि 1 करोड रुपैयाँ छुट्याइएको छैन भन्न सक्नुपर्छ। समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ, होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन, यो कुराको अवगत अब गराउनु पर्ने आवश्यकता छ। र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु। 16 अगस्त 2021 अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो। तर आज मेरो जुम्ला कर्णाली जुम्लाको 2029 सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र 2029 सालभन्दा अहिलेसम्म 3 पटक व्यवस्था फेरिए, तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ। तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी। र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ, किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ। अहिले पनि विमानस्थलमा 23 अर्बको बजेट छ, यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ, अहिले प्लेन पनि उड्दैनन्। 54वटा विमानस्थलमध्ये झन्डै तपाईँहरूको अहिले कति छ, 34वटा मात्र विमानस्थल सञ्चालनमा छन्। तर जुम्लाको 29 सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा, 1 करोड रुपैयाँ पनि छुटाइँदैन। अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ? सुहाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म आज अर्को एउटा कुरा गर्न गइरहेको छु। शिक्षाको कुरा गरिन्छ यहाँ, त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा। म आज दावाका साथ भन्न चाहन्छु, सम्माननीय माननीयज्यूका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ, अबदेखि आजबाट नीति लागू गरौँ, तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छ। आज तपाईँको उपचारको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ, आज कति छ? आज हरेक माननीयज्यूहरूको विदेशमा उपचार होइन, नेपालमा उपचार गराउँ। हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ यही सदनबाट, तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ, होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन। अहिले मात्रै शिक्षामा 1 खर्ब 96 अर्ब 38 करोडको बजेट छ, तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा, सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस्, त्यहाँका शिक्षकहरू राजनीतिक बाहेक गर्दैनन्, अनि शिक्षा सुधारिन्छ। अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने, अनि ठुल्ठुला स्कुल र राता बङ्गला स्कुलहरूमा तपाईँको पढ्ने, अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन। यहीँबाट नीति बन्नुपर्छ, हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ, प्राइभेटमा होइन, तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ। र अर्को एउटा कुरा, हामीले कर किन तिर्ने? के का लागि कर तिर्ने जनताले? हामीलाई तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक एक वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ, र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डाखुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने? जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। र यति भन्दै म दुई चारवटा कुराको जवाफ दिन चाहन्छु। अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो, के यो देशहरू जनताको होइन? अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन। धनको अनुदानभन्दा मनको अनुदान खतरनाक हुन्छ। धनको अनुदान त तिर्न सकिन्छ, मनको अनुदान तिर्न सकिँदैन। त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा, जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो, हत्या र हिंसालाई राजनीतिकरण गर्ने जुन परम्परा छ, त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ, विधिको शासन छैन, अब यो हुनेवाला छैन।
नागरिकहरू 13 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने, दर्जनौँको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। सैद्धान्तिक रूपले राप्रपा प्रदेश संरचनाप्रति विमति राख्दछ। हामीले त भनेकै थियौँ सुरुदेखि, प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन, यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा पूर्वमा देखिन थालेको छ। म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु। र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस्, चाँडो।
प्रणाली सुधारमा तपाईँहरूको योगदान के? यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र ती राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। चाहे ती क्रसरको विषयमा होस्, चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकारकर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन। तर म नतिजा अवश्य दिन्छु, यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु।
त्यहाँ पुगेको 3 घर 4 घर पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ, तर मलाई लिएर जाने साथीहरूले त्यहाँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ, उहाँ दौडेर आउनु हुँदो रहेछ, म निस्केर जाँदो रहेछु। 2-3 पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एक फुल भयो भने दिउँ भन्ने चाहना राख्नु हुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, 3 घर 4 घर ओरैबाट फर्किँदो रहेछु। उहाँको हातको फुल 3-4 दिनसम्म हातमै रह्यो। भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ। मेरो टोलीका साथीहरूले भन्नुभयो, एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो 13औँ दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ। म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले, आमाले तपाईँको लागि 2-3 पटक भेट्न खोज्नु भएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनु भएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सकाएँ सभामुख महोदय।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय, मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ। त्यहाँ आउने विषयवस्तुहरू सकेँ, त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन, तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति आग्रह म यहाँ राख्न चाहन्छु।
तर राष्ट्रिय युवा नीति 2072ले 16देखि 40 वर्ष उमेर समूहका मानिसहरूलाई, नागरिकहरूलाई युवा मान्दछ। 2068को जनगणनाको आँकडा हेर्दा 40.35% यो समूह रहेको छ र यसलाई जनसाङ्ख्यिक लाभांशको समयको रूपमा समेत मानेका छौँ हामीले। 2078को तथ्याङ्क आउन बाँकी छ। दशकपछि यो अवस्था कायम रहँदैन भन्ने हाम्रो प्रक्षेपण समेत छ। नेपाल वृद्धहरूको देश रहने एउटा खतराको सूचाङ्क समेत हाम्रा अगाडि विद्यमान छ। युवालाई जागृत गर्ने र राष्ट्र निर्माणको अभिभारा पुरा गर्ने एउटा अवसरका रूपमा यो चरणलाई हामीले लिएका छौँ। तर आर्थिक वर्ष 2066-67मा 2,94,094 जना युवाहरू वैदेशिक रोजगारका लागि गएका थिए भने चालु आर्थिक वर्ष 79-80को माघ मसान्तसम्मको वैदेशिक रोजगार विभागको तथ्याङ्कका अनुसार 4,78,000 युवा नयाँ श्रम स्वीकृति लिएर विदेश जानुभएको छ। यो गत माघ मसान्तसम्मको मात्रै हो। आज हामी फागुनको 12 गते छौँ, यो सङ्ख्या अवश्य नै बढेको छ। र यसरी हेर्दा यो 14 वर्षको आँकडालाई हामीले हेऱ्यौँ भने निकै ठुलो छलाङका साथ युवाहरू नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा पलायन हुनुभएको छ। हामी वैदेशिक रोजगार विभाग नै खडा गरेर यति र उति रेमिटेन्स भित्रायौँ भनेर इन्डिकेटरहरूमा बहस गरेका छौँ र कतिपय सन्दर्भका बहसहरू हेर्दा गौरव समेत महसुस गरेका छौँ। आर्थिक परिवेश र आर्थिक पाटोबाट हेर्दा, रिमिटेन्सको सूचाङ्कबाट हेर्दा एउटा विषय त्यो होला, तर यसलाई हामीले एउटा आर्थिक सूचाङ्कका रूपमा मात्रै लिँदा यसको सामाजिक, सांस्कृतिक र व्यक्तिगत र पारिवारिक आँकडाबाट हेर्ने हो भने यो स्थिति निकै भयावह र डरलाग्दो प्रकारको समेत छ। यसमा खास गरिकन सामाजिक हिसाबले, पारिवारिक र निजी जीवनका हिसाबले हामीले हेर्ने हो भने आमा बुबाको प्रेम र हुर्काइको संरक्षणको वातावरण बिना नै हाम्रा सन्ततिहरू, छोराछोरीहरू हुर्किराखेका छन्, बढिराखेका छन्। तिनका बाल मस्तिष्क र बाल मनोविज्ञानले के सिकिराखेका छन् र भोलि सामाजिक योगदानमा उनको भूमिका के रहन सक्छ, के हामीले विषयलाई यो सन्दर्भ र यो कोणबाट बुझिराखेका छौँ? के यो विषय हामीले यति संवेदनशील रूपबाट बहस र प्राथमिकताको विषय बनाएका छौँ? वैदेशिक रोजगारमा छोरी मानिसहरूको भन्दा छोरा मानिसहरूको सङ्ख्या ज्यादा छ। पुरुषको सङ्ख्या ज्यादा हुँदा श्रीमतीहरू श्रीमानको पर्खाइमा वर्षौँदेखि अपूर्ण जीवन जिराखेका छन्। स्वभावैले त्यो मानसिक र अरू समग्र कुराका हिसाबले उहाँहरूले सङ्घर्ष बढी गरिराख्नु भएको छ। त्यसैले महिलाहरूमा परेको यो मनोवैज्ञानिक असरको क्षतिपूर्ति कसरी पुरा गर्न सकिन्छ र यसले लामो समय र दीर्घकालीन हिसाबले समयमा कस्तो प्रकारको, समाजमा कस्तो प्रकारको असर प्रभाव परिराखेका छन्, हामीले यसबारेमा सोचेका छैनौँ। एकातिर सामाजिक, पारिवारिक र निजी जीवनका हिसाबले यस्ता प्रभाव छन्, अर्कोतिर खेतबारी बाँझै छन् र गाउँहरू रित्ता भइराखेका छन्। यसरी हेर्दा सभामुख महोदय, यो विषयलाई यो सदनमा हामीले कति गम्भीरतापूर्वक लिन सक्छौँ? म एकचोटि सभामुख महोदय मार्फत मूलत सबै मान्य सदस्यहरू, राजनीतिक दल र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो सिङ्गो संसद र म पनि एउटा यो संसदको सदस्य, सांसद, र हामी सबै अहिले एयरपोर्टमा गएर हेर्ने हो भने राता टीका लगाएर, खादा माला लगाएर भर्खरको नानी बालकहरूलाई आँसु झार्दै हात हल्लाएको हामीले हेऱ्यौँ भने बडो त्यो अनुभूति गर्न समेत नसकिने गरी कष्टदायी पीडा सायद हामीले कठोर सशस्त्र सङ्घर्षहरूमा समेत अनुभूत गर्न नपरेका कुराहरू आज एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाँदै गरेको एउटा हक्का खट्टा युवा जाँदाखेरि हामी सबैले एयरपोर्टमा सायद यो देखेका छौँ। हुन त धेरै हामी भिआइपी कक्ष प्रयोग गरेर जान्छौँ। मेरो विषय के थियो भने के हामी अब पनि सबैले यसको तमासा मात्रै हेरेर बस्ने हो? म एकपटक गम्भीरतापूर्वक यो सदनको ध्यान आकर्षण गराउँदै एउटा विषय प्रस्ताव गर्न चाहन्छौँ कि हामी यसलाई एउटा देशमा युवाहरूलाई आशावाद जगाउँदै देशभित्रै के गर्न सकिन्छ र आफ्नो भविष्यका बारेमा सोच्न सकिन्छ भनेर आशा जगाउनका लागि साँच्चै केही नयाँ कामको थालनी गर्न सक्छौँ। सरकारलाई मात्रै र अरू कुनै सम्बद्ध पक्षलाई या हाम्रा निजामती कर्मचारीहरूलाई मात्रै गाली गरेर यो संसदका हामी सांसदहरूले या यो संसदले सुख पाउँछ? तसर्थ म भन्न चाहन्छु कि हामी युवाहरूको व्यवस्थापन र हुर्कँदै गरेका लालाबालाहरूको भविष्यका बारेमा गम्भीरतापूर्वक र निरन्तर छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुग्ने र सदनमा एउटा सार्वजनिक महत्त्वको विषयका रूपमा यसलाई दर्ता गरेर आम बहस र एउटा निष्कर्षमा गएर कार्यान्वयनमा जाउँ। मेरो विशेष प्रस्ताव मान्य सदस्यहरूलाई मान्य सम्मान्य सभामुख मार्फत प्रस्ताव गर्न चाहन्छु। र सभामुख महोदय, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्छु। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा मित्र राष्ट्र चीनसँग जोडेको प्रमुख व्यापारिक नाका तातोपानी नाका छ। पछिल्लो चरण चीन सरकार यो नाकालाई सुचारू गर्नका लागि सकारात्मक रहेको कुरा सञ्चार माध्यममा पनि आएको छ र हामीले अनौपचारिक सूत्रहरूबाट थाहा पनि पाएका छौँ। तर जुरे पहिरो बारबिसे हुँदै तातोपानी लिपिङसम्मको सडक खण्ड आजको दिनमा पनि राम्रोसँग मालवाहक गाडीहरू गुड्न सक्ने अवस्थामा छैन। वैशाख जेठदेखि वर्षा सुरु हुन्छ, त्यो अवस्थामा त यो सडकहरू ठप्प प्राय नै हुने हो। यसो गर्दा 2 अरब 47 करोडको डिपिआर गरेर सडक विभागले एउटा फाइल अर्थ मन्त्रालयमा पुगेको छ। म सम्माननीय सभामुख मार्फत यो फाइललाई तुरुन्त स्वीकृत गरेर तुरुन्त ठेक्काको व्यवस्था गरिकन अब आउने निर्माण कम्पनी मार्फत बर्सातको समेत बाटोलाई सुचारू गर्ने प्रबन्ध मिलाउनका लागि।
माननीय सुदन किराँतीज्यूले ट्विटर मार्फत नेपालको पर्यटन क्षेत्र भाइब्रेन्ट बनाउन के गर्नु पर्ला भनेर सुझाव माग्नु भएको रहेछ।
उहाँको इच्छा शक्तिको उच्च कदर गर्दै पर्यटनसँग सम्बन्धित विषयमा सभामुख मार्फत म केही धारणाहरू राख्न चाहन्छु। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहने कुरामा कुनै दुईमत नै छैन। तर पर्यटन उद्योगको मेरुदण्ड मानिएको हवाई क्षेत्र सुरक्षित छ भन्ने सन्देश विश्व बजारमा पुर्याउन सकिएन भने पर्यटन उद्योग धाराशाही हुने निश्चित छ। टेकअफ हुन नसकेपछि रनवेबाटै फर्काइयो भैरवा उडेको जहाज। एयर इन्डिया र नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किएर दुर्घटना हुनबाट जोगियो। उडिरहेको जहाजको इन्धनमा आगो लागेपछि आधा बाटोबाट फर्काएर आकस्मिक अवतरण। यस्ता समाचारका हेडलाइनहरू पछिल्ला दिनहरूमा दिनहुँ जस्तो आइरहेका छन्। नयाँ पत्रिकाको समाचारमा उल्लेख भएको तथ्याङ्क अनुसार नेपालको इतिहासमा हवाई दुर्घटनाको सङ्ख्या 60वटा पुगेको छ, जसमा 897 मानिसले ज्यान गुमाइसकेका छन्। चाहे त्यो केही समय अगाडि मुस्ताङमा भएको जहाज दुर्घटना होस् या पोखराको होस्, विमानमा सवार सबैको कहाली लाग्दो मृत्युले हामी जहाज चढ्ने बेलादेखि जहाज उडान अवधिभर केही हुने हो कि भन्ने एक किसिमको डरमा बाँचिरहेका हुन्छौँ। समय समयमा भएका भयावह विमान दुर्घटनापछि बनेका छानबिन समितिका प्रतिवेदन, International Civil Aviation Organization ICAO, EU safety assessment mission लगायतको छुट्टा छुट्टै रिपोर्टले पनि नेपालको हवाई क्षेत्र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा सुझावहरू नदिएको पनि होइन। तर वर्षौंदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल तथा एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएको छ। अन्तर्राष्ट्रिय वृत्तमा हेर्ने हो भनेदेखि अधिकांश राष्ट्रमा यी दुई कार्यहरू दुई भिन्ना भिन्नै निकायबाट सञ्चालन हुने गर्छन्, तर अमेरिका, सिङ्गापुर जस्ता देशहरूमा एउटै संस्थाले दुवै कार्य गरेको दृष्टान्त पनि नभएको होइन। यद्यपि नेपाल जस्तो सबै निर्णयभन्दा माथि राजनैतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। नेपालको सन्दर्भमा नियमनकारी संस्था नियमन गर्नतर्फ भन्दा विमानस्थल सञ्चालन, विमानस्थल आयोजना तथा पूर्वाधार विकास र एयर नेभिगेसन सेवा आदिको क्षेत्रमा बढी केन्द्रित हुँदा नियमनकारी जिम्मेवारी चाहिँ ओझेलमा पर्न गएको स्पष्ट देखिन्छ। नियमन गर्नुपर्ने क्षेत्रहरू जस्तै विमानस्थल सञ्चालन, हवाई ट्राफिक सेवा, प्राविधिकहरूको नियुक्ति, तालिम, दक्षता परीक्षण तथा प्रमाणीकरण एउटै संस्थाले गर्ने र आफैले छानबिन गर्ने जस्ता सेवाको गर्नाले गर्दा सेवाको सुरक्षा तथा गुणस्तरप्रति प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नेपाल सरकारका हरेक आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रममा प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने नीति रहँदै आए पनि व्यवहारमा यो लागू हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, यति धेरै हवाई दुर्घटनाहरू निरन्तर भइरहेका छन्। हवाई सेवा अन्तर्राष्ट्रिय नियम, कानुन, मापदण्ड र इन्टरनेसनल बेस्ट प्र्याक्टिस बमोजिम सञ्चालन हुनुपर्छ, जसलाई नियमन गर्न देशले आन्तरिक कानुन बनाउन आवश्यक छ। र 10 वर्षदेखि EU लगायत अन्तर्राष्ट्रिय समुदायले नेपालको वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउनु छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा लिएर आइयोस्। यसमा थप
मान्य सदस्यज्यू, समय।
कार्यसूचीको रूपमा नेटमा राखिएको विवरण हेर्दाखेरि त्यहाँ यो अभिलेखसँग सम्बन्धित अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक आज प्रस्तुत गर्ने भनेर कार्यसूचीमा थियो। तर यहाँ आउँदा आजको कार्यसूचीमा त्यो हटेको छ र त्योसँग बोल्न म जस्तो अरू पनि थुप्रै सांसदहरूले तयारी गरेर आउनुभएको होला। यहाँ के देखिन थाल्यो सभामुख महोदय भन्दाखेरि प्रधानमन्त्रीजी रमाउँदै हल्लिँदै आउनुहुन्छ, उहाँलाई चाहिँ सत्ता पक्षको सचेतकहरूले हत्तनपत्त लुकाएर च्याम्बरमा लैजानुपर्छ। किन भन्दाखेरि उहाँले प्रस्तुत गर्ने विधेयक अर्को मन्त्रीको नाममा हुन्छ, अर्थात् विधेयकमा प्रस्तुत गर्न उहाँ आफ्नो नाम हटाउन लगाउनुहुन्छ, तर पार्लियामेन्टमै आउनुहुन्छ, भित्र पनि बस्नुहुन्छ, अनि उहाँलाई लुकाउन लैजानुपर्छ हत्तनपत्त यो अपोजिसनले उठाउला भनेर। आज जब हिजो यो सूचीमा राखिएको थियो भने यो विधेयक प्रस्तुत गर्ने स्वाभाविक रूपमा मन्त्रीसँग पनि सोधेर मन्त्रीसँग सल्लाह गरेर यो समय राखेको थियो होला। आज के अपरिहार्य काम पर्यो? कुनै मन्त्रीको महत्त्वपूर्ण काम भनेको आफूले शासन सञ्चालन गर्ने, आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक पार्लियामेन्टमा पेश गर्ने, पार्लियामेन्टमा प्रस्तुत गर्ने भन्दा कुनै महत्त्वपूर्ण काम हुन्छ? हुँदैन सभामुख महोदय। यति महत्त्वपूर्ण कामलाई उहाँले छोडेर उहाँ कहाँ जानुभयो थाहा छैन, हटाउने, यद्यपि हटाउन उहाँले चाहँदा हटाउन सक्नुहुन्छ, सभामुखज्यूले हटाइदिनु भयो, ठिक छ। तर यसले के देखिन्छ भन्दाखेरि यो सरकारका मन्त्रीहरूले, यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन्, संसदको गरिमा बढाउन कति काम गरेका छन् भन्ने छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ। किन पनि म प्रश्न उठाउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री नेकपा माओवादीको हुनुहुन्छ। नेकपा माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि उहाँले संसदीय व्यवस्था स्वीकार्नु भएको छैन। त्यो नस्वीकारेकै कारणले यो संसदको मर्यादा, यो संसदको गरिमा बढाउन उहाँलाई चासो नभएको त होइन। होइन भने विधेयक पेश गर्ने जस्तो महत्त्वपूर्ण कामलाई त्यत्तिकै छोडेर आजको अखबारहरू हेरौँ, प्रथम पेजमा छ, संसदमा सुरु भएको 3 महिना भयो तर संसदको काम के भनेर हाम्रो बारेमा प्रश्न उठाइएको छ। यो मौका के हामी सांसदहरूले गर्दा अखबारहरूले पाएको हो? यो मौका सरकारको अकर्मण्यताले, सरकारको गतिहीनताले, सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई, प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो। त्यसैले सभामुख महोदय, म सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामी माथिले हामीले नगरेको गल्तीको अवगाल पाउनु भएन, हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन। यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो। तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो। त्यसैले मन्त्री परिषद र प्रधानमन्त्रीको अकर्मण्यताले गर्दा आज संसदमाथि, संसदको गरिमामाथि जुन प्रश्न उठेको छ, यसको समाधानको लागि सरकारलाई स्पष्ट रुलिङ सभामुखज्यूबाट होस् भन्ने अपेक्षा गर्दछु।
प्रतिपक्षी दलको नेताले त्यसको जवाफमा भन्दै केही विषयहरू जसरी उठाउनुभयो त्यसले मलाई केही कुरा भन्नुपर्ने बाध्यता आइलाग्यो, नत्र म आज त्यस रूपमा प्रस्तुत हुन आवश्यक छैन भन्ने मैले ठानेको थिएँ। सामान्यत 5 वर्षको अवधिमा यो सदनले गरेका राम्रा कामहरू, गर्न बाँकी रहेका कामहरूको सामान्य समीक्षा र हामी अब संविधान सभाबाट संविधान बनेपछिको दोस्रो निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेका छौँ। गठबन्धन सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर अब आगामी मङ्सिर 4 गते प्रदेश र सङ्घको निर्वाचन पनि त्यसरी नै संविधान, ऐन, कानुन, लोकतन्त्रका मूल्य मान्यता अनुसार नै सम्पन्न गर्ने तयारीमा जुटेको छ। यस्तो परिस्थितिमा अन्य कुराहरू धेरै चर्चा परिचर्चा गर्नुभन्दा हामीले अब आउने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि जाने, यही विषयमा अलि बढी केन्द्रित भएर कुराहरू आउने अपेक्षा मैले गरेको थिएँ। यहाँ घोचपेच भन्दा पनि एउटा के कुरा सत्य हो भने संविधान सभाबाट संविधान हामीले घोषणा गरिसकेपछि पहिलो निर्वाचन त्यसबाट अपेक्षित थियो कि हामी देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रातिर सफलतापूर्वक जानेछौँ भन्ने अपेक्षा र विश्वास गरिएको थियो। तर त्यस्तो हुन सकेन। हामीले ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा भएपछि 5 वर्षसम्म अविच्छिन्न रूपले सदन सुचारू हुनेछ। संविधानले निर्देशित गरे अनुसार नै हामी स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा नेपाली जनताको पनि थियो।
यो सदनको पनि थियो, हामी सबैको पनि थियो। तर दुर्भाग्य त्यस्तो हुन सकेन। 3 वर्ष पुग्दा नपुग्दै संविधानको मर्म र भावना अनुसार सरकार अगाडि जान सकेन। मलाई अलिकति अनौठो पनि, अलिअलि आश्चर्य पनि लाग्यो। अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो, यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। अनि सरकार बनाउने अर्को सम्भावना हुँदा हुँदै संविधानको मर्म, भावना, लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भएको हो कि? होइन भने अहिले संविधानद्वारा निर्देशित भाव अनुसार नै, प्रक्रिया अनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न, हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो? त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो। सिँगै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो। त्यसको बारेमा, सरकारको बारेमा सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिराखेकै थियो, लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिराखेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु, उहाँले लजिक, प्रतिपक्ष दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका विवाद, मतभेद, अन्तर्विरोधहरू हल गर्ने आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्। त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था, जनताद्वारा निर्वाचित सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो? अर्को कुरा यो परमादेश र आदेशका कुरा छन्। म लामो व्याख्या नगरी के मात्रै भन्न चाहन्छु भने अहिले सुनवाई समितिमा चलिरहेको सुनवाईको प्रक्रियाले चाहिँ के कुरा प्रष्ट भएको छ भने त्यो प्रक्रियामा जे जति कुरा आइराखेका छन् त्यो कुराले के प्रष्ट भएको छ भने यो गठबन्धनको सरकार एकातिर जनताको भावना अनुसार, जनताको पहल अनुसार यो सार्वभौम संसदको बहुमत सांसदहरूको निर्णय अनुसार र देशका सबै नागरिक र बौद्धिक जमातको पनि पहल अनुसार भएको हो र परमादेश अथवा अदालतको आदेश त्यो सुनवाई समितिमा चलेको बहसको निचोड मैले के बुझेँ भने सडकमा जनता पनि लाखौँ आएर घेरा हाले, पूर्व प्रधान न्यायाधीशदेखि बुद्धिजीवी, नागरिक आन्दोलन सबैले पनि दबाब दिए अनि पार्लियामेन्टभित्रको बहुमतले पनि यो स्वीकार्य छैन भनेपछि र स्वयं संवैधानिक इजलासको बहुमतले पनि यो गलत हुन्छ विघटन भनेपछि आदेश जारी गरेको भनेर खुलेआम आएको छैन र अहिले के यो कुराले त्यो तथ्यलाई प्रमाणित गरेको छैन? बरु अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम त अघिल्लो सरकार र त्यसको नेतृत्वले गरेको रहेछ भन्ने पो पुष्टि भएको छ। अनि उहाँलाई परमादेश भनेर नकारात्मक टिप्पणी गर्ने चाहिँ अधिकार कहाँबाट प्राप्त भयो, मैले यो पनि बुझेको छैन। त्यसकारण देशलाई एउटा ठुलो संवैधानिक दुर्घटनाबाट बचाउनको निम्ति हामीले संविधान, लोकतन्त्र र राष्ट्रको पनि रक्षा गर्ने उद्देश्यको साथ उहाँले चालेका त्यति बेलाको सरकार र त्यति बेलाको प्रधानमन्त्रीले चालेका असंवैधानिक कदमलाई करेक्सन गर्ने उद्देश्यका साथ यो गठबन्धन बनेको र गठबन्धनपछि एकातिर देशमा कोभिड-19 का कारण जो वातावरण थियो, भ्याक्सिनको व्यवस्था गर्नेदेखि त्यसको उपचार, नियन्त्रण र त्यसको लागि तयारी गर्ने काममा अन्य आवश्यक विधेयकहरू निर्माण गर्ने कुरामा र अनि निर्वाचन प्रक्रियालाई अगाडि बढाउने कुरामा नै यो केन्द्रित रह्यो र यसले मूलभूत रूपमा सफलता प्राप्त गरेको छ। यो कुरा आम नेपाली जनताले थाहा पाइसकेका छन्। हाम्रो प्रतिपक्षी दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। म विनम्रतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय सभाको निर्वाचनले सन्देश दिएको होइन र अनि बारको चुनावले सन्देश दिएको होइन र अनि पत्रकार महासङ्घको चुनावले सन्देश दिएको होइन र अरू त्यो पनि छोडिदिउँ, अस्ति भर्खरै स्थानीय तहको देशव्यापी निर्वाचनले सन्देश दिएको होइन र। तपाईँ अझै पनि मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुई पटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु, स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नु होला, त्यसपछि एउटा राम्रो वातावरण बन्ला भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहङ्कार। ठिकै छ, 4 गते हेर्ने, तपाईँले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ 4 गते। जनताको फैसला हामी सबैले स्वीकार्छौँ भनेकै छौँ, जनताको फैसला स्वीकार गर्ने नै हो। अर्को कुरा उहाँले त्यो पनि चाहिँ म त्यति बेला त उहाँ जति बेला प्रतिपक्षी दलको नेता त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि पार्टीको अध्यक्ष नै थिएँ। फेरि अब यसलाई के भन्ने, नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो। त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्य भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, म अध्यक्ष, उहाँ प्रधानमन्त्री। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखोमा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलाने तपाईँ नै हो। जस्तो छ त्यस्तै लिएर जाउँ, फुल हाउसले जे भन्छ त्यही होला भनेर भन्दा तपाईँ त्यो प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित प्रस्तावलाई सिरानीमा राखेर अन्तत सदन विघटन गरेर अध्यादेश ल्याउने तपाईँ नै होइन र? भुलेका छन् र यो सदनका कुनै सामान्य सदस्यहरूले या नेपाली जनताले पनि भुलेका छन् र? अनि त्यो ल्याउँदा तपाईँले जे ल्याउनु भयो, अहिले फेरि भन्नुभयो चाहिँ जन्मसिद्ध नागरिकका छोराछोरीलाई लिएर आउनुहोस्, then and there गर्छौँ, हामीले त्यही त ल्याएको हो। त्यही ल्याउँदा तपाईँ फेरि त्यसको पनि विरोध भनेपछि यो जे गरे पनि सुख नदिने यस्तै हो संसदीय सङ्घर्ष भनेको। लोकतन्त्र यस्तै हुन्छ र? मलाई त बडो अनौठो लागेको छ। अरूको अगाडि मात्रै भए त हुन्थ्यो, मेरै अगाडि भएपछि त मलाई बडो गाह्रो भयो। मै छु त्यहाँ, सबै छलफल भएको छ, सबै बहस भएको छ, सबै अनुरोध गरिएको छ, नागरिकताको समस्या हल गरौँ, अन्य तमाम विषयहरू, राष्ट्रियताको कुरा उहाँले गर्नुहुन्छ, यो पनि बडो गाह्रो भएको छ। राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रिय आत्मसम्मानको कुरा, भौगोलिक अखण्डताको कुरा, यो विषयमा हामीले उहाँसँग धेरै लामो छलफल गरेका छौँ र कुन परिवेशमा त्यति बेलाको पार्टी विभाजित हुन पुग्यो, अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले प्रतिपक्षीको अहिलेको दलको नेताको के भूमिका रह्यो भन्ने कुरा दुनियाँले देखेको छैन र कहीँ कतै अलिकति आत्मसमीक्षा होला, आत्मालोचना होला। बडो अनाधिकार रूपले राति 12 बजे विदेशी संस्थाका प्रतिनिधिहरूसँग गरिएका कुराबारे त्यसले भ्रम भयो नेपाली जनतालाई भनेर अलिकति समीक्षा गर्नु होला कि भनेको त अझै हुङ्कार उहाँकै ठुलो। त्यसकारण सभामुख महोदय, यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले 6-7 महिनासम्म अवरोधको सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनुपर्दछ। जनताले सडकबाट नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो, अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ। नतर अकाल मृत्यु भोग्नुपर्ने अवस्थामा यो सदन पुगिसकेको थियो। ती सबै जसले यसलाई अकाल मृत्युबाट बचाए ती सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र भविष्यमा फेरि यस्तो नहोस् भनेर कामना पनि गर्न चाहन्छु। र आउने दिनमा, किनकि हामीले जे जति परिवर्तन हासिल गरेका छौँ एउटा राष्ट्रिय सहमतिकै वातावरणमा हासिल गरिएका परिवर्तनहरू हुन्। आउने दिनमा पनि लोकतन्त्रसँग सम्बन्धित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित मुद्दाहरूमा, आर्थिक विकास र समृद्धिका मुद्दामा राष्ट्रिय सहमति बनाउन हामी सबैलाई प्रेरणा मिलोस् भनेर पनि म भन्न चाहन्छु। यहाँ सदनको कार्यकाल र अवधिको पनि चर्चा चलिराखेको छ। मेरो विचारमा सदनको कार्यकाल कति हुने भन्ने कुरा संविधान निर्देशित गरेको मर्म अनुसार र स्वयं यो सदनले निर्णय गर्ने कुरा हो। यो कुनै आयोगले या अरू कसैले गरेर हुने कुरा होइन। स्वयं सदन र संविधानको मर्म अनुसार त्यसको निर्णय हुने कुरा हो। जे भए पनि हामी अब एउटा नयाँ निर्वाचनतिर अगाडि बढिसकेका छौँ, नयाँ सदनलाई स्वागत गर्ने प्रक्रियातिर अगाडि बढिसकेका छौँ र हामी त्यो प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ सदनमा हामी अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। यति भन्दै सभामुख महोदय, अब हाम्रो देशमा ठुल्ठुला चाडपर्व आउँदैछन्, दसैँ, तिहार, छठ लगायतका लोसार, यी सबै हाम्रो जातीय विविधता, सांस्कृतिक विविधता अनुसारका पर्वहरू चाहिँ को श्रृङ्खला आउँदैछ। म त्यो सन्दर्भमा आम नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति।
हामीले कति इमान्दारितापूर्वक क्षमतापूर्वक प्रयोग गऱ्यौँ त्यो समीक्षा गर्ने सायद यो अवसर हो। हाम्रो छलफल सायद त्यसमा बढी केन्द्रित हुनुपर्थ्यो। सूचनाको अभावमा, यो बुझाइको अभावमा त्यतापट्टि बढी हामी केन्द्रित हुन सकेनौँ। फेरि पनि सम्माननीय सभामुख महोदय मार्फत म यस हाउसको कहाँ ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले आफ्नो प्रशंसा त गर्न सक्छौँ, हामीले सबै राम्रो काम गऱ्यौँ, सबै ठिक भयो, सबै ठिकठाक छ भन्न त सक्छौँ, तर हामीले आफ्नै बारे सोच्नु, मूल्याङ्कन गर्नुभन्दा पनि जनताले, सडकको जनताले, खास गरी अहिलेको नयाँ पुस्ताले हामीलाई कसरी हेरिराखेको छ त्यसपट्टि हामीले ध्यान दिन जरुरी छ। मिडियाहरूमा पनि हामीले हेऱ्यौँ भने बडो मार्मिक व्यङ्ग्य हामीमाथि गरिन्छ। आशौच बारेका कुर्सीहरू भनेर मिडियामा आउने गर्छन् र सांसदहरू आफ्नो संसदीय मर्यादा छोडेर अन्य काममा लागेका छन् भन्ने समाचारहरू आउँछन् र सांसदहरूको किनबेच भइराखेको छ भन्ने समाचारहरू आउँछन्। चुनाव आउने क्रममा मानिसहरू विचार, सिद्धान्त, आदर्श, मूल्य मान्यता छोडेर पार्टी फेरबदल गर्दै आफ्नो कुर्सी बचाउने ध्याउनमा लागेका छन् भन्ने समाचारहरू आउँछन्। त्यो कति सत्य हो म टिप्पणी गर्न चाहन्न, तर हामीले आफैमाथि, आफैप्रति निर्मम भएर सोच्न जरुरी छ। प्रतिनिधि सभा भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। राज्यका सबै अङ्गहरू, कार्यपालिका, न्यायपालिका, अन्य संवैधानिक आयोग सबै यसैबाट निश्रित हुन्छन् र तिनीहरू सबैलाई नियन्त्रण गर्ने, निगरानी गर्ने यो थलो हुनुपर्थ्यो। तर गत 5 वर्षमा हामीले त्यो गर्न सक्यौँ कि सकेनौँ? अहिले यहाँ जुवारी जस्तो पनि चल्यो। यही संसदबाट निर्वाचित कार्यकारी प्रमुखले असंवैधानिक तरिकाले दुई दुई पटकसम्म यो प्रतिनिधि सभाको हत्या गर्ने काम भयो। त्यसमा गल्ती कसको थियो? कतै हाम्रो यो शासकीय प्रणाली, निर्वाचन प्रणालीकै त्रुटि त थिएन। हामीले कहीँ त्यस्ता लुपहोल त छोडेका थिएनौँ। धन्न हामीले जनताको बलमा, न्यायपालिका सबैको बलमा हामीले बचायौँ। त्यो समीक्षाको एउटा महत्त्वपूर्ण विषय हाम्रो बन्नुपर्छ। न्यायपालिका चेक एन्ड ब्यालेन्स एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ, तर हाम्रो न्यायपालिका भित्रभित्र कति खोक्रो रहेछ भन्ने कुरो अहिले जुन महाभियोग प्रकरणमा कुराहरू आइरहेका छन्, बयान आइरहेको छ, समितिले लिइरहेको छ, त्यसले देखाउँछ हाम्रो राज्य सत्ताको अर्को अङ्ग पनि कति मक्किसकेको छ। हामीले केही पनि गरेनौँ म भन्दिनँ, हामीले केही गऱ्यौँ। कछुवा गतिमा हाम्रा केही विकासहरू पनि भए, 19 को 20 कामहरू पनि भए, तर के त्यति पर्याप्त हो? हामीले सायद करिब 102 विधेयक 5 वर्षमा हामीले पारित गऱ्यौँ। अरू 50-60वटा विधेयकहरू थन्किएर बसेका छन्। त्यो हामीले उपलब्धि मान्न सक्छौँ, तर हाम्रा आवश्यकता अनुसारका विधेयकहरू व्यवस्थापिका मुख्य काम हो, त्यो हामीले गर्न सक्यौँ। अहिले नागरिकता विधेयकको कुरा आइरहेको छ। यति एउटा सामान्य विषयमा नागरिकता प्रत्येक नागरिकले पाउनु त सामान्य नैसर्गिक अधिकार हुन्थ्यो नि। तर किन त्यस्तो विषयमा पनि हामी किन विवाद गरिरहेका छौँ? किन दलीय आधारमा, गुटीय आधारमा, क्षेत्रीय आधारमा यो मुद्दा हामीले लम्बाइरहेका छौँ? म आग्रह गर्न चाहन्छु, यस्तो प्रकृति अत्यन्त क्षुद्र प्रकृतिको काम हामीले नगरौँ। नागरिकता विधेयक अब कुनै पनि कुनै बहाना नगरिकन त्यसलाई हामीले छिटो चाहिँ त्यसलाई जारी गर्नुपर्छ। मलाई विश्वास छ सम्माननीय राष्ट्रपतिजीले त्यो गर्नुहुनेछ। तर मेरो थप कुरा के छ भने हाम्रो पनि यहाँ बहस पुगेका छैन। हौ, हामीले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरा ठिक थियो, त्यसमा विवाद थिएन, त्यो दियौँ, त्यो हुनुपर्थ्यो। त्यस्तै अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा पनि हामीले दिनुपर्थ्यो, दिँदै आएको उहिलेदेखि, त्यो पनि ठुलो कुरा थिएन, हामीले त्यो दियौँ। विदेशमा रहने एनआरएनहरूलाई पनि हामीले नागरिकताको व्यवस्था गऱ्यौँ, त्यो पनि सकारात्मक कुरा थियो। तर एउटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा, सामान्य हाम्रा महिला सांसदहरूले मात्रै उठाउनु, यो महिलाको कुरा थिएन। हामीले पारित गरेको चाहिँ विधेयकमा महिलाहरूलाई संवैधानिक ढङ्गले नै विभेद गर्न मिल्छ, आमाको नाउँबाट नागरिकता दिँदा यति शर्त राख्न आवश्यक छ। अत्यन्त अपमानित ढङ्गले महिलाले आफ्नो सन्तानको बाबुको परिचय नखुलेको भनेर सो घोषणा गर्न लाग्ने मिल्ने कुरा हो त्यो। आमालाई थाहा हुँदैन सन्तानको बाबु को भन्ने कुरो। फेरि आमाले जन्म दिइसकेपछि आमाको नाउँबाट निशर्त नागरिकता पाउनु पर्दैन, त्यहाँ बाउको आवश्यक किन पर्यो? अनि यस्तो विषयमा हामीले बहस पनि गरेनौँ, यो ठुलो मुद्दा पनि बनेन। वैवाहिक अङ्गीकृतको बारेमा मैले कुरा गर्दा अन्यथा अर्थ लाग्ला, तर छोरा र छोरीको दम्पतिलाई समानता व्यवहार गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो हाम्रो चर्चाको विषय बनेन। यसरी त्यो विधेयकमा पनि हामीले खासै खासै गहिराइमा गएर हामीले ध्यान दिएनौँ। अर्को कुरा, यो जुन टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी जुन विधेयक छ, यो कुनै पार्टी विशेषको हो। यो हामीले बृहत शान्ति सम्झौता गरेपछि संविधानको अङ्ग यो बनाएको होइन। हामीले एक वर्षभित्र सम्पन्न गर्नुपर्ने काम 15 वर्ष भइसक्यो, यसलाई लम्ब्याएर राख्ने हो। मैले त अपेक्षा गरेको थिएँ यो केही दिनभित्र यो जारी हुन्छ र त्यो प्रक्रिया अगाडि बढ्छ, तर मैले देखेँ फेरि त्यसमा पनि फेरि राजनीति, फेरि दलीय गुटीय राजनीति गरियो र त्यो टिआरसी र बेपत्ता सम्बन्धी विधेयक हामीले अहिले पनि जारी गर्न सकेनौँ। ती लाखौँ परिवारहरू, हजारौँ दसौँ हजार परिवार, लाखौँ जनता जो त्यसबाट पीडित छन्, त्यसप्रतिको हाम्रो दायित्व बन्दैन। यो कुनै पार्टी विशेषको हो, माओवादीको मात्रै हो अथवा कुनै एउटा पार्टीको मात्रै विषय हो, यो त राज्यको विषय थियो। त्यसले यसको हामीले किन संवेदनशील हामी बनेनौँ? यस्ता यस्ता अन्य थुप्रै विषयहरू छन्। हो, विधेयककै विषयमा पनि हामीले हाम्रो कर्तव्य ठिक छ हामीले निर्वाह गर्न सकेनौँ। त्यसैले सबै ठिक छ भन्नु सही होइन। हामी सबैले स्कुलमा पढ्ने गर्थ्यौँ एन्डरसनको कथा एम्परर्स न्यू क्लोथ। बादशाह नाङ्गै थिए, तर आसेपासेहरूले बादशाहले अत्यन्त राम्रो लुगा लगाएको छ भनेर प्रशंसा गर्थे। बादशाह सडकमा हिँडे, सबैले क्या गजबको लुगा भने, तर एउटा सानो बच्चाले भन्यो बादशाह त नाङ्गै छ। त्यसले अहिले हामीलाई सडकबाट युवाहरूले नाङ्गै छन् भनिरहेका छन्। यो कुरालाई हामीले स्वीकार गर्ने कि नगर्ने? त्यसैले मेरो आग्रह छ, यो 5 वर्षको मूल्याङ्कन गर्दा हामी ठिक ढङ्गले पास हुन सकेनौँ। केही नम्बर त हामीले ल्यायौँ, 25 नम्बर 30 नम्बर त हामी ल्यायौँ होला, तर हामी पास भएनौँ। यो यथार्थ हो। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक लियौँ भन्ने मेरो चाहिँ आग्रह छ। म धेरै कुरा राख्नुभन्दा पनि केही कुराहरूमा यो गरिमामय सदनले ध्यान दिनु पर्थ्यो। खास गरी नेपाल जस्तो अत्यन्त जटिल भूराजनीति भएको मुलुकमा एकापट्टि चीन पहिलो शक्तिको रूपमा उदय हुँदैछ, भारत अहिले पाँचौँ बनेर दोस्रो अर्थतन्त्र बन्छ भन्ने प्रक्षेपण गरिँदैछ केही दशकभित्र। यस्तो अवस्थामा यी दुईटा ठुला शक्ति र अमेरिकी जुन विश्व महाशक्ति हो उसको चासो बढेको ठाउँमा यो भूराजनीतिक सन्तुलन कसरी मिलाउने भन्ने विषयमा चाहिँ हाम्रो गहन छलफल भएर एउटै राष्ट्रिय नीति हामीले बनाउनु पर्थ्यो कि पर्दैन थियो। हामी एउटै एमसिसी जस्तो विषयमा हामी महिनौसम्म चाहिँ दलीय आधारमा हामीले लड्यौँ, तर हामीले यी तिनटै मुख्य शक्तिहरूको एउटा नयाँ ढङ्गको शीतयुद्ध यहाँ मडारिँदैछ, त्यसको सन्तुलन मिलाएर आगामी दिनमा देशको स्वाधीनताको रक्षा सँगसँगै यो देशको स्वाधीनताको रक्षाको भौगोलिक स्वाधीनताको मात्रै कुरा होइन, आर्थिक विकास र समृद्धको कुरा पनि त्यहाँ जोडिएको छ। जबसम्म यो